13वटा जडीबुटीको सम्मिश्रण भएको आरोग्य मालिस तेलमा 30% जडीबुटी छ, 70% चाहिँ तिलको तेल छ। हामी तिललाई नै पेल्छौँ, तिलको तेलमा अरू जडीबुटीको तेलहरू मिसाएर आरोग्य मालिस तेल भन्छ। नेपाली जनताले को पर्चेजिङ जोन खरिद गर्ने क्षमता चाहिँ अलि महँगो प्रडक्टहरू सहज रूपमा सबैले लिन सक्दैनन्। त्यसपछि सानो प्याक पनि बनाउने भनेर हामी 1000मा 200 ml को आरोग्य मालिस तेल उत्पादन गऱ्यौँ। आज हजारौँ नेपालीहरूले र विश्वभरका विभिन्न मानिसहरूले प्रयोग गरिरहेका छन्। लगभग मलाई लाग्छ 90% भन्दा बढी पोजिटिभ रेस्पोन्स छ। 12 वर्षभन्दा मुनि बच्चाहरूलाई चाहिँ मसाज ओइलको प्रयोग नगर्ने, किनभने छाला पनि अलिक सेन्सिटिभ हुने, जडीबुटीको तेल अलि हार्ड हुने भएको कारणले गर्दा एलर्जी गर्ने, छालालाई असर गर्ने, रातो हुने यावत कुराहरू हुने भएकोले त्यो बाहेक माथिल्लो उमेर समूहहरू जो कोहीले प्रयोग गर्दाखेरि छालालाई पनि राम्रो, हाड जोड्नेलाई पनि राम्रो, नसालाई पनि राम्रो, मसल पेनहरू हुँदाखेरि पनि राम्रो। किनकि पेन किलर खाइरहनु भन्दाखेरि चाहिँ मसाज ओइल लगाएर पेनलाई कम गर्नु धेरै राम्रो। एउटा हाड जोड्नेको डक्टरले जीवनकालमा कतिजना बिरामीको सुपटाहरू 10,000 20,000, त्योभन्दा त लाखौँसम्म मैले कुरा गरेको छु कि होइन। कसैका यो कुम सर्ने, तल झर्ने, कसैको नसा चेपिने, कसैको हड्डी खिने, कसैको लिगामेन्ट खिने, कसैको त्यो पानी जमेर सुन्निने, कति हुन् कति हुन्। यो समस्यालाई समाधान गर्ने सानो रकममा मान्छेले गर्न सक्यो भने के रमाइलो, कति राम्रो होला भन्ने लाग्थ्यो। म नाफा मात्रै सोध्थेँ, म सोचे पनि छैन। र पछिसम्म पनि म यही रहौँ, मेरो चरित्र यही रहोस् भन्ने मेरो चाहना। श्रीकेशको बडो विवादित, बहुचर्चित र अत्यन्तै धेरै सेल्स गरेको कम्पनी हो। त्यसको सञ्चालकको हिम्मतलाई म सम्मान गर्छु। नेपाली बजारमा विज्ञापन गरेर एउटा एग्रेसिभ हिसाबले आयो श्रीकेश। सबै मिडियाकर्मी, सबै सञ्चार क्षेत्रलाई उसले विज्ञापन दिन सकेन होला। श्रीकेशले वाटरको टेस्ट गर्ने ठाउँमा ओइल टेस्ट गर्यो, तर त्यो ल्याब टेस्ट गर्नेले चाहिँ यो हाम्रो वाटरको टेस्ट गर्ने हो, ओइलको टेस्ट गर्ने होइन किन भनेन त? ल्याब टेस्टको सर्टिफिकेट किन दियो त? दोषी त त्यो होला नि त। एउटा विक्रेताले ल जानेन, फेरि टेस्ट गर्ने नि के टेस्ट गर्ने भन्ने कुरा आउँछ। जस्तो ओइलमा फङ्गल्सका कुरा टेस्ट गर्नलाई वाटरको ल्याब टेस्ट कम्पनीले पनि गर्छ, तर अपुष्ट कुरा चाहिँ भ्रम सिर्जना गरिदिने होइन। जो जो कुरा डिडिएमा दर्ता छैन भन्ने, जस्तो ओइलहरू डिडिएमा कुन चाहिँ दर्ता छ? श्रीकेशको प्रकरणपछि सबै उहाँहरू मेरोमा खनिने। श्रीकेशको अपार सफलतापछि श्री आरोग्य, श्रीकेशले लुट्यो, अब आरोग्यले लुट्यो टाइपका कमेन्टहरू भएपछि अब यो आफ्नो त उत्पादन, यो जुन प्रडक्ट क्वालिटी, अब मैले कतिजनालाई भन्न सक्छु श्रीकेश र हामी एउटै होइन भनेर। त्यो हेयर ओइल हो, हाम्रो जोइन्ट पेनहरूको ओइल हो। त्यसमा जागिर खोज्ने क्रममा कहिले रेस्टुरेन्टमा काम गर्यो, कहिले मार्केटिङमा काम गर्यो, कहिले हल्दीराम्सको भुजियाहरू बेचिन्थ्यो। अनि त्यो गोङ्गो पेरी दिएर रिक्सामा भुजिया राख्यो, बिल प्याड बोक्यो, पसल पसलमा के चाहिन्छ भनेर सोध्यो। अहिले पनि त्यो गोङ्गो कुपा गोरेटाहरूमा मेरा पैतालाको डोबहरू, पसिनाको गन्धहरू छ होला जस्तो लाग्छ कि। त्यति धेरै मेहनत गरियो। दमको कारणले गर्दा, लोड सेडिङको कारणले गर्दा, अहिले लोड सेडिङ पनि जोडिया, मेरो बुवा जस्तो समस्या हुने काठमाडौँमा धेरै होलान्। लोड सेडिङ कहिले नहुने थियो भने हामी सिलिन्डरको अक्सिजन प्रयोग गर्नु पर्दैन, प्रविधिले बाहिरको अक्सिजन तानेर अक्सिजन दिने प्रविधि छ। तर कुलमान घिसिङको बहिर्गमनपछि लोड सेडिङ तालिकाबद्ध नआए नि हुन थालेको छ। उहाँलाई लाग्छ 15-20 मिनट आधी घन्टा, त्यो 15-20 मिनट आधी घन्टा मानव जीवन त्यसरी आश्रित हुनेलाई ठुलो मूल्य पर्छ। जब बुबा बितेर काठमाडौँ फर्किने बेला चाहिँ म सेतो लुगा लाएरै फर्काएको थिएँ। मलाई बडो नरमाइलो लागेको थियो त्यतिखेर। अब यो टोलको शिर मेरो बुबा नै रहनु भएन। अनि अनेक प्रश्न दुविधा बिचमा काठमाडौँ आइयो। त्यतिखेर नि स्ट्रगलकै पिरियड थियो। पुरानो पार्टी भ्रष्ट भए, डुङडुङती गनाए भ्रष्टाचारी हुन्। यिनीहरूले परिवर्तन भने, गणतन्त्र भने, सङ्घीयता भने, तर गणतन्त्र यिनी र यिनका आफन्तलाई आयो, जनतालाई गणतन्त्र आएन। अनि राजा त फाल्यौँ हामीले, छोटे राजाहरू धेरै आए। जब रवि लामिछाने हाम्रो आदरणीय पार्टी सभापति अहिले राज्यको प्रतिशोधको कारणले गर्दा जेलमा भएर मुद्दा अगाडि बढाइरहनु भएको छ, उहाँले पार्टी खोल्नुभयो। अनि पार्टी खोलेपछि अब हामीले साथ दिने हो, यसमा लाग्ने हो। म मदन भण्डारीलाई राजनीतिक आदर्शको रूपमा मान्दछु, तर वर्तमान राजनीतिक अवस्थालाई हेर्ने हो भने म मदन भण्डारीका सपना थिए भने र त्यसलाई व्यवहार उतारेर यो मुलुकको समग्र क्षेत्रको परिवर्तन गर्न सक्ने मान्छे अरू कोही छ भने धेरै कुरा निखारिनुपर्छ, किनभने व्यक्ति आफैमा पूर्ण हुँदैन। रवि लामिछानेमा म त्यो सम्भावना देख्छु।